पानीघट्टा बन्द चिया बगानको सन्दर्भमा बोलेको छु। के भन्दाखेरि पानीघट्टा बगान चाहिँ जब कमानको मालिकहरूले पैसाको मिसयुज गरेर तहसनहस गरेर छोडेर गयो, त्यति बेला चाहिँ जुन चाहिँ लिक्विडेटर्सहरू थियो, जसकोबाट ऋणहरू लिएका थिए कमानका मालिकहरूले, उहाँहरू चाहिँ हाइकोर्ट गएर चाहिँ केस भएको छ र अहिलेसम्म त्यो केस पेन्डिङ छ। तर 2015देखिको बन्द भएको, तर 2019मा एकजना नवराज छेत्री भन्ने व्यक्तिले त्यस बगानलाई म सोसल वर्कर हुँ र साफसफाइ गर्छु भन्दै पस्नुभएको थियो। त्यस पश्चातमा उसले त्यहाँ साफसफाइ गरेपछि त हरियो पत्ती आयो। हरियो पत्ती आएपछि उसलाई लालच भयो। लालच भएर उसले त्यसको बेचबिखन गर्न थाल्यो। उहाँले प्राय प्राय पोलिटिकल पार्टीको व्यक्तिहरूलाई लिएर एउटा कमिटी गठन गरे, साथै कोही अलिकति पर्मानेन्ट वर्करहरूलाई पनि लिए। त ती पर्मानेन्ट वर्करहरूले चाहिँ यो गार्डन चाहिँ इलिगली चलेको हो रहेछ भनेर तब चाहिँ उहाँहरूले छोडेर गए। अघि त्यस पश्चातमा उहाँले 5 वर्षसम्म 2019देखिको 2024को डिसेम्बरसम्म उहाँले पत्ती तोडेर त्यस बगानबाट बिजनेस गर्नुभयो, खानुभयो र जसको चाहिँ करोडौँ रुपियाँ इन्कमहरूको धन्लीबाजी भएको छ। र यसमा चाहिँ जुन चाहिँ हामीले आरटिआईहरू गरेको थियौँ डिएमको थ्रुबाट, कन्सर्न अथोरिटीको थ्रुबाट, त उहाँहरूले भन्नुभएको थियो यो बन्द गार्डनमा हामीले कुनै पनि प्रकारको पर्मिसन दिएको छैन कसैलाई पनि यो गार्डनमा ट्रेसपास गरेर काम गर्ने। र यहाँनिर 1130 जना वर्कर थिए आरटिआई रिपोर्टले। र जब बन्द भयो त्यसको बादमा फौलाईको पैसा 1500 रुपियाँ र एक्स ग्राटिया भन्ने कुरा जुन चाहिँ दसैँ तिहारको छेउमा 1500 दिने पाइन्छ भनेर रिपोर्ट पाएका छौँ। र त्यस पश्चातमा त्यहाँको श्रमिकहरू जो चाहिँ डिप्राइभ भए, उनीहरूको मौलिक अधिकारबाट वञ्चित भए, किनभने यस व्यक्ति जो नवराज छेत्री थिए उहाँ पोलिटिकली अहिले बिजिपिएमको अफिलिएटेड मान्छे, उहाँसँग एकजना व्यक्ति पनि हुनुहुन्थ्यो। अस्ति भर्खरै तपाईँहरूले सुन्नुभएको थियो जुन चाहिँ टिचरको केसमा धन्लीबाजी हुँदाखेरि सुप्रिम कोर्टको आदेशमा रद्द भएको कुराहरू आउँदाखेरि उहाँले भन्नुभएको थियो मैले पनि कतिवटा एपोइन्टमेन्ट त मेरो हातले टिचरहरूलाई दिएको पानीघट्टामा हाई स्कुलमा भन्ने कुराहरू गर्नुभएको। उहाँ जस्ता व्यक्तिहरू मिलेर चाहिँ यस कमानलाई इलिगली चलाइरहेको थिए। र हामीले जब कम्प्लेन्ट गऱ्यौँ र हाम्रा पानीघट्टाका श्रमिकहरू त्यहाँ बस्नुभयो, त्यहाँनिर धरनामा जब बस्नुभयो, डिमान्ड गर्दै सरकारको इन्टरभेन्सनमा यो बगान दोबारा खोलियोस्, हगि सरकारको इन्टरभेन्सन गरोस् या नयाँ मालिक आओस् या चाहिँ कानुनी रूपले प्रकारले गरोस् भनेर उहाँहरू बस्नुभयो र पत्रचारहरू चलिरहेको छ। म प्राय सेपरेट लेबर मिनिस्टरलाई भेट्नुभयो अघि डिपार्टमेन्टमा गइरहेको छ र यसको प्रोसेस पनि चल्दैछ। र यसमा किनभने लिक्विडेसनको कुरा हो, कतिपय ड्युजहरू छ त्यो पेमेन्ट गर्नुपर्छ भन्ने कुराहरू आउँदैछ। र यसमा पानीघट्टाको थानालाई ल इन्फोर्समेन्ट एजेन्सिज, डिएम र एसपी सबैलाई थाहा भएको कुरा। तर हिजो अस्ति फेरि उनीहरू 5 महिना पनि कन्टिन्युसली पानीघट्टाको वर्कर्सहरू धरनामा बसेर कामहरू गरिरहनु भएको छ। र उहाँहरूको भनाइ चाहिँ छ यो बगान चाहिँ लिगली खोल्यो भने फ्याक्ट्री चल्छ, इम्प्लोइमेन्ट बढ्छ, इम्प्लोइमेन्ट बढेपछि मान्छेको ग्राचुटिजहरू सुचारू रूपले चल्छ होइन, बोनस पाउँछ, पिएफहरू पाइन्छ, अनि सबै ड्यु पैसाहरू पनि जति पनि छ त्यो ड्यु पैसाहरू पनि पाइन्छ र यो लिगली चल्नुपर्छ भन्ने कुरा हो। र यस्तो प्रकारले इलिगली चलाएर लुटी ल्याउँ भुटी खाउँ गरेर कहिले पनि त्यहाँनिर नयाँ मालिकहरू आउनु सक्दैन, आउँदैन, यो गर्दैन, यिनीहरूले आउनु पनि दिँदैन। र यहाँनिर सुन्नुमा आएको छ अब अहिले 2000 सुन्नुमा के त्यो हाम्रोमा लेटरहरू पनि छ, 15देखिको अस्ति 15 मार्चदेखिको फेरि पनि यस व्यक्तिहरू गार्डनमा एन्क्रोचमेन्ट गरेर 5 महिनासम्म त रोक्यो। त्यस पश्चातमा गार्डनमा एन्क्रोचमेन्ट गरेर फेरि पत्तीहरू टिप्ने इलिगल काम। र जति पनि तपाईँहरू त्यहाँनिर जानुहुँदैछ अघि तपाईँहरूले सोच्नुहोस् यो चाहिँ इलिगल काम हो, यो कसैको डेप्ट रिकभरी पैसा, कसैको लोनहरू खाएपछि लोन लिएपछि चाहिँ त्यसलाई रिकभरी गर्नुको लागि चाहिँ हाइकोर्टले चाहिँ त्यसलाई लिक्विडेसन स्टेजमा राखेर केस चाहिँ अनगोइङ छ र यसमा चाहिँ एन्क्रोचमेन्ट गर्नु पाउनु सक्दैन भनेर। अनि यसमा हामीले वृत्तान्त रूपमा लोकल थानालाई दिइसकेका छौँ, पानीघट्टा थानालाई, उहाँलाई मैले त झन् पर्सनली एभ्रिडे फोन पनि गरेको छौँ, डिएमलाई पनि यसको चिठी पठाइसकेको छ यसको विषयहरू माथि पनि। र अब पनि उनीहरूले नटेर्दाखेरि म त सोसियल वर्कर हो, मैले त बगान कमान सफा गर्नै पर्छ भन्दा करोडौँ रुपियाँ खानुमा लागिरहेको छ। र यसमा तपाईँहरू पुरा क्लियरली बुझ्नुहोस्, अघि कानुन हो धेरै हुन्छ तर ढङ्गले नै यसको न्याय हुन्छ। पहिला धेरैले भनेको थियो कि इलिगल रिक्रुटमेन्ट हुनु हुँदैन, इलिगल तरिकाले।
टिचरहरू पस्नु हुँदैन भन्ने कुराहरू गर्दाखेरि कसैले कसैको टेरेन र आज गले हत्या मरे हत्या मान्छेको अवस्था भइरहेछ, स्थिति खराब छ। त्यस्तै प्रकारको कुरा चाहिँ अब यो पानीघट्टामा हुन जाँदैछ। हामीले सबै स्टेक होल्डरहरूलाई नोटिस गरिसकेका छौँ। पानीघट्टा ओसीलाई त झन् हामीले उनीहरूको नजरमा, उनीहरूको ब्रड डे लाइटमा, उनीहरूको सामुने आज पानीघट्टा गार्डनमा पसेर फेरि पत्ती टिपेर इलिगली फेरि बेच्दैछ। र हामी अब यसको प्रोसिजर अलमोस्ट तयारी भइसकेको छ र हामीले यो मामला कोर्टमा उठाउँदैछौँ। र यो मामला कोर्टमा उठेपछि चाहिँ कोर्टको कस्तो डाइरेक्सन हुन्छ त्यसपछि चाहिँ सबैजनाले बुझिहाल्नुहुन्छ। र हामीले डिमान्ड गरेको चाहिँ जसले लास्ट 5 इयर्समा यो पत्ती टिप्दै सोसियल वर्कको नाममा, पोलिटिकल पार्टीको नाममा होइन, अनि जो जो मान्छेहरू सरकारी नोकरीहरू गर्ने त्यहाँ पसिरहेको छ, रिटायरमेन्टको पेन्सनहरू खाएर पनि त्यो 1% 2% कमिसन खाएर यो निमुखा जनताको गरिबहरूको अधिकारलाई मारिरहेको छ, तपाईँहरूलाई पनि यस कुरा अब कोर्टको निर्णयहरू तपाईँहरूले फेस गर्नुपर्छ। र तपाईँहरूलाई लाग्दै थियो कि हामी चुप्पो लागेर बसिरहेको छ भनेर, हामी चुप्पो लागेर बसेको छैनौँ। यो कुरा एकदमै इलिगल हो। तपाईँले जुन प्रकारले यो बगानमा कुनै पनि कम्पनीहरू फ्याक्ट्रीहरू लकआउट हुँदाखेरि, लिक्विडेसन स्टेटमा हुँदाखेरि खालि सरकारको आदेश र कानुनी आदेशहरूले मात्रै यसमा उयो गर्नु सक्छ, यसमा फेरि दोबारा काम गर्नु सक्छ। र यो कुराहरू हामीले ती नौरा छेत्रीहरू भन्ने व्यक्तिहरूलाई सम्झायौँ र उनीहरूले त अहिले यो भन्दैछ कि हाम्रो सरकार छ, बीजीपीएमको सरकार छ, बीजीपीएमको कन्ट्रोलमा छ, हाम्रो टाउकोमा हाम्रो मान्छे छ र हामीले केही पनि गर्न सक्छौँ, हामीले कुनै प्रकारको इलिग्यालिटी पनि गर्न सक्छौँ र हामीले जे पनि गर्न सक्छौँ र हामी फेरि पनि यो बगानको चपत्ती चाहिँ फेरि टिपेर फेरि इलिगली बेचेर फेरि निर्धक्क भएर बस्न सक्छौँ भनेर भन्नुभएको छ। यो कुराहरू चाहिँ ठिक होइन, तपाईँहरूले यो कुराहरू गर्नुहुन्थेन अघि। र यसको लागि चाहिँ हामीले अबको केही समय दिनभित्र चाहिँ तपाईँहरूले कानुनी कारवाहीद्वारा तपाईँहरूले यसको रियाक्सन देख्नुहुन्छ। र म ती पानीघट्टाका श्रमिकहरू जो हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू, आदिवासी, गोर्खा, ट्राइबल कम्युनिटीका व्यक्तिहरू छन्, उहाँहरू आज 5 महिनासम्म धरना बसेर सरकारलाई निरन्तर रूपमा सरकारलाई एन्क्रोचमेन्ट गरिरहनु भएको छ नि। यो तपाईँहरू निर्धक्क बसेर बस्दा हुन्छ, तपाईँहरूलाई डेफिनेटली कोर्टले राम्रो निर्णय दिन्छ र जसले पनि यो रङ काम गरेको छ, रङ डुवर्सहरू छ, यो इलिगली पत्ती बेचेर खाइरहेको छ, यो मान्छेहरूको गरिब दुखीलाई अगाडि हतियार बनाएर उनीहरूको खिलाफ निर्णय नै पक्का नै उनीहरूको खिलाफ निर्णय आउँछ भनेर तपाईँहरूलाई आश्वासन दिन्छु। र तपाईँहरूले यो संवैधानिक तरिकाले हामीले कसैलाई भोइलेन्स गरेको छैन। र अब बङ्गालमा के भन्नु, हामीले पुलिसलाई, ल एन्फोर्समेन्ट एजेन्सी पानीघट्टा थानालाई एकदमै डे वानदेखिको इन्फर्मेसन दिइरहेको छ र पनि उहाँहरूले रोक्नु हुँदैन। र अहिले आएर पानीघट्टा पुलिसले भन्दैछ तिमीहरूले कोर्टको अर्डर लिएर आऊ अन्त हामी रोक्छौँ भनेर भन्दैछ। र उनीहरूलाई थाहा छैन यहाँ लिक्विडेसन स्टेटमा छ, हाइकोर्टको अर्डर छ भन्ने कुराहरू उहाँहरूलाई थाहा छैन। र यस्तो कानुनी विषयहरूलाई पनि अवहेलना गर्ने चाहिँ ठिक कुरा होइन। तपाईँहरूले देख्नुभयो नि हाम्रो चिफ मिनिस्टर ममता ब्यानर्जी जुन चाहिँ वक्फको कानुन छ, त्यस कानुन जुन चाहिँ लेजिस्लेचरले कानुन बनाए, आदेशहरू भए, आदेशहरू हुँदाखेरि सुप्रिम कोर्टको आदेशलाई पनि मान्दिनँ भन्दाखेरि उहाँको खिलाफ पनि कानुनी कारवाही हुँदैछ, उहाँलाई जेल जानेसम्म पनि डिमान्ड हुँदैछ, उहाँको खिलाफ धेरै आवाजहरू उठिँदैछ एउटा चिफ मिनिस्टरको खिलाफ। र अर्को कुरा तपाईँहरूलाई भन्छु, Om Prakash Chautala, ex chief minister of Haryana, उहाँ चिफ मिनिस्टर हुनुहुन्थ्यो, उहाँको टाइममा एपोइन्टमेन्टमा टिचरमा कति ठुलो घोटाला भयो र उहाँ 80+ इयर्सको हुँदा पनि उहाँलाई कानुनले जेलमा हाल्यो। र उहाँ चाहिँ एउटा तिहार जेलको सबैभन्दा सिनियर बुजुर्ग ओल्डेस्ट इनमेट भएर पनि जेलभित्र पस्नुभयो, बुझ्नुभयो। उहाँको सरकार हटाइयो र त्यस्तो स्थिति हुन्छ। र पानीघट्टा भन्ने कुरा त्यति ठुलो विषय होइन, तर त्यहाँको जनतालाई तपाईँहरूले उहाँहरूको आशा भरोसा, उहाँहरूको खाने बाटो, उहाँको मौलिक अधिकारलाई तपाईँहरूले भायोलेसन गरेर चाहिँ तपाईँहरूले लिक्विडेसनमा गएको बगानलाई चाहिँ तपाईँहरू इलिगली गएर तपाईँहरू बस्नु भएको छ, पस्नु भएको छ। र सिम्पल तरिकाले पनि भन्छु म जनतालाई, कुनै पनि कानुनी कारवाहीबाट कोही पनि बाँचेको छैन जो चाहिँ इलिगली काम गरेको छ। सुचारू रूपले कम्पनी चल्यो भने आज त्यो टिचर अपोइन्टमेन्टहरू जति पनि दार्जिलिङमा भयो, सेक्सन 26C मा जिटिए सब्जेक्टभित्र भएर काम गरेको भए, एडभर्टिजमेन्टहरू निकालेको भए यस्तो ठुलो हुन्थेन नि त। यो गलत गर्ने त एडमिनिस्ट्रेसन हो नि त, र भोग्नु पर्यो चाहिँ कसले? जनताले भोग्नु चाहिँ पर्यो। ती बेनिफिसियरीहरू जो चाहिँ उनीहरूलाई त नोकरी चाहिएको थियो, आफ्नो घर पाल्नु थियो, राम्रो क्वालिफिकेसनहरू भएर कम्पिटेन्ट क्यान्डिडेटहरूले पनि आज भोग्नु भएको छ। किनभने यो एडमिनिस्ट्रेसन पार्टबाट इलिग्यालिटी भएकोले, जिटिएको पार्टबाट। र त्यस्तै प्रकारले आज जान्दा जान्दै देख्दा देख्दै पुलिस प्रशासनहरूले पनि यसलाई रोकेको छैन। बङ्गला न्युज पेपरमा हामीले पढेर हेर्दै थियौँ, उहाँहरूले बिडिओलाई पनि सोध्नु भएको रहेछ कि तपाईँहरूले पर्मिसन दिनुभएको भन्दा उहाँहरूलाई ज्ञान छैन त्यो बगानभित्र पस्ने। र सबै न्युज रिपोर्टरहरूलाई म अब प्रार्थना गर्छु कि तपाईँहरूले लोकल थानालाई पनि सोध्नुहोस् कि जुन चाहिँ यो हाइकोर्टको केस पेन्डिङ छ र यसरी जनताहरू धरनामा बसेको छ, के यो लिगल तरिका हो? तपाईँहरूले उनीहरूलाई पर्मिसन दिनुभएको? र कानुनी कारवाही जब लेजिस्लेचरले कानुन पास गर्छ, सुप्रिम कोर्टले त्यसलाई लगाउँछ, त्यसको बादमा यसलाई इम्प्लिमेन्टेसन कसले गर्छ? इम्प्लिमेन्टेसन गर्ने चाहिँ ल इन्फोर्समेन्ट एजेन्सी हो, पुलिस एजेन्सिज हो। र आज बङ्गाल पुलिसले यो कुराहरू ब्रड डे लाइटमा भएको घोटाला, चोरी चकारी, यो त चोर भयो नि त। पानीघट्टामा ल ल ल पत्ती आएको छ, त्यहाँ करोडौँ रुपियाँको इन्भेस्ट त्यहाँनिर त्यो पैसाको खेला छ त्यहाँनिर। यो पत्ती कसले किन्दैछ, कसले बेच्दैछ, कसले टिप्दैछ, कसले टिप्नु लाउँदैछ, यो कुराहरू, यो विषयहरू एसडिपिओ सिक्किम मिरिकले पनि सायद यसमा तपाईँहरूले संज्ञान लिनुभएको छैन। हामीले सबैलाई इन्फर्म गरिसकेका छौँ यस विषयले। र अब आउने समयमा जे हुन्छ राम्रो हुन्छ, पानीघट्टाले राम्रो न्याय पाउँछ। हेर्नुहोस्।